दर्शकवृन्द, शुभेच्छुक शुभचिन्तकसँगै हाम्रो यो टिमको तर्फबाट पनि यहाँलाई स्वागत छ। आज हामी अलिक दुःखी छौँ, धेरै दुःखी छौँ भनौँ। हामीले जुन खालको चाहिँ नि फिलिपलाई बचाउनको लागि अभियान अगाडि बढाएको थियौँ, यहाँहरूको न्यानो माया साथ सपोर्ट पाएर हामीले जसरी अगाडि बढिरहेका थियौँ, त्यो साथ सपोर्ट न्यानो माया पाउँदा पाउँदै पनि हामीले फिलिपलाई जसरी उपचार गर्नुपर्ने त्यो दिँदा दिँदै पनि हामीले नर्भिकमा राख्दा राख्दै पनि उहाँ आज दिवंगत हुनुभएको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै समादरणीय दर्शकवृन्द, उहाँको बेवारिसी अवस्थाबाट उठाएर हामीले नर्भिकसम्म ल्याउँदाखेरिको अवस्थामा हाम्रो टिमबाट हरेक व्यक्तिले हाम्रो हरेक तह तब्काबाट जुन जुन ठाउँबाट काम गर्नुभयो, मखमली दिदी, प्रवीण सर हुनुहुन्छ, दीपक ढुटेल सर, अनि क्रिस्टिना बहिनी, अनि शारदा दिदी, अनि सङ्गीता सिस्टर हुनुहुन्छ। सम्पूर्ण सँगै यहाँ नाम लिए बाहेकका पनि जस्तै कविता दिदीहरू हुनुहुन्छ, अरू अन्य धेरै साथीहरू हुनुहुन्छ, जस्तै श्रीयस हुनुहुन्छ, अनि धेरै साथीहरू, अझै धेरै मैले नाम छुट्याएँ होला, त्यसको लागि चाहिँ माफी माग्छु। तर पनि हामीले प्रयास गर्दा गर्दै पनि हाम्रो प्रयासले मात्रै भएन होइन, अब किनभने हामीले त गर्नेसम्म गऱ्यौँ, यहाँहरू सम्पूर्णले साथ दिनुभयो। एउटा विदेशीलाई बचाउन यति धेरै साथ दिनुभयो भने भोलि एउटा नेपालीलाई बचाउन पनि कति धेरै साथ पाइन्छ होला। त्यसैले यहाँहरू सम्पूर्णलाई हामीले जुन अभियान थालेका थियौँ, साथ माया दिनुभयो। हामीले फिलिपलाई बचाउन नसके पनि अब धेरै नेपाली अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्नको लागि हामीलाई जुन उत्साह थप्नु भएको छ यहाँले साथ दिएर, त्यो उत्साहलाई निरन्तर अगाडि बढाउँदै हामी अगाडि बढ्नेछौँ।
के भन्नु, म त बोल्नै नसक्ने जस्तै भइरहेछ। कस्तो के अरे जुन अवस्थाहरू उठाएर यहाँसम्म ल्याएर उपचार गर्दै जाँदाखेरि जुन सुधार हुँदै जाँदा चाहिँ अब चाहिँ केही हुन्छ कि भन्ने जस्तो लागेर खुसी हुँदै गएको थियो। हिजोसम्म राम्रो देखिरहेको मान्छे अचानक यस्तो हुँदा चाहिँ अलिक नराम्रै लाग्यो। तर पनि यहाँसम्म उहाँबाट यहाँसम्म ल्याएर पनि यति उपचार गर्नलाई यतिसम्म उसलाई बाँच्ने मौका दिएकोमा, उपचार गर्ने मौका दिएकोमा पनि यो यहाँ हामीले मात्रै नसक्ने अवस्था भएकोले चाहिँ यहाँ जुन देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाहरूले, भाइ बहिनीहरूले सबैले सहयोग गरिदिनु भयो। के गर्नु, गर्दा गर्दै अब उसलाई बचाउन त सकेन, भए पनि तपाईँहरूले धेरै ठुलो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दुखी तुल्याएको छ। हामीले सानो प्रयास गर्दा गर्दै पनि असफल भयौँ हैन, तर पनि अब हामीले उहाँलाई यतिसम्म ट्रिटमेन्ट गर्नलाई सबैजनाको सहयोगले यतिसम्म अगाडि बढ्न सक्यौँ। त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद छ सबै सम्पूर्ण टिमको तर्फबाट।
सबैलाई थाहा भइसकेको छ हैन, हामी दुःखद घडीमा छौँ। सर्वप्रथम त म नेपाली भएको नाताले देश विदेशमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेश तथा स्वदेशमा रहनु सबैलाई चाहिँ म सर्वप्रथम चाहिँ बेलायती नागरिकलाई बचाउनलाई जसले सहयोग गर्नुभयो म हृदयदेखि नै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनकि एउटा विदेशी नागरिक नेपाल आएर अलपत्र परेर बसेको कन्डिसनमा पनि हामीलाई यति सपोर्ट गरिदिनु भयो, यति माया गरिदिनु भयो। आज तपाईँहरूकै कारणले गर्दाखेरि यतिन्जेलसम्म बाँच्न सफल हुनुभयो। सर्वप्रथम त यसमा नि गर्व लागेको छ। सायद यदि तपाईँहरूले सपोर्ट नगर्नु भएको थियो भने सायद हामीले नर्भिक हस्पिटलमा ल्याएर राख्ने कन्डिसन पनि थिएन, सकिँदा पनि सकिँदैन थियो। आज तपाईँहरूले गर्नुहोस्, हामी छौँ भनेको आधारमा नै आज हामीले नर्भिक हस्पिटलमा ल्याएर उपचार गरेर यतिन्जेलसम्म बाँच्नु पनि एउटा ठुलो कुरा हो। किनकि हिजोको दिनमा एउटा सिटामल पनि खान नपाइरहेको कन्डिसन, एउटा ड्रेसिङ पनि गर्न नसकेको कन्डिसनमा आज हामीले उहाँलाई चाहँदा चाहँदै पनि एकदम उहाँलाई बचाउन चाह हुँदा हुँदै पनि हामीले उहाँलाई बचाउन असमर्थन भयौँ। त्यसको लागि म फेरि पनि अब हामी के भन्नु, अब यो दुःखद घडीमा छौँ।
फिलिपसँग 12 दिन जति जति बिताएँ मैले वीरबाट नर्भिकसम्मको यो यात्रा सायद हाम्रो अवस्थाले गर्दा हामी सायद दुःखको साइनो थियो हाम्रो फिलिपको, हाम्रो टिमको दुःखको साइनोले गर्दा नै फिलिपसँग जोडिन पुग्यौँ। ऊ जस्तो भए पनि हामीले यो अवस्थालाई माया गरेर यो 12-13 दिनसम्म उहाँको आइसियु प्लस भेन्टिलेटर हामीले चाहिँ एकदम स्ट्यान्डर्ड लेभलको, स्ट्यान्डर्ड लेभलभन्दा पनि हाई लेभलको हामीले उपचार दियौँ। उहाँ भेन्टिलेटरमै जानुभएको भन्ने पछाडि यो त बुझ्नै पर्ने कुरा हो। त्यसो दिइराख्दाखेरि हाम्रो प्रयास असफल भए पनि हामीले 100% दिएको छौँ जति चाहिँ दिनु पर्थ्यो। त्यही भएर दुखी सँगै हाम्रो असफलता पनि सफलताको पहिलो खुड्किलो हो जस्तै लाग्छ। फिलिपको चिर शान्तिको कामना गर्दछु। त्यो चाहिँ राति थियो अनि राति थियो होइन, अनि त्यस पछाडि म सुतेकै थिएँ क्या। अस्तिको दिन चाहिँ फिलिपलाई डायरिया भएर त्यो म सुत्नै पाएको थिएन। 12 बजीदेखि, 12 बजे सुतेको खुवाएर त्यसो 2 बजे उठेको थिएँ। अनि एकदम निन्द्रा लाग्थ्यो राति। अनि 9 बजीतिरै सुतेर पनि म एकदम मतलब कति निन्द्रा लागेको होला। जस्तै अब 3:30 बजे उहाँले चाहिँ नर्सलाई पानी मागिराख्नु भएको रहेछ होइन। नर्सले पानी दिए पछाडि चाहिँ यो पानी खान्न खान्न भनेर नर्ससँग झगडा गरिरहेको रहेछ। अनि सो उसको आवाजले म उठेँ। अनि उठिसके पछाडि उसले मलाई I need water भने होइन। अनि सो उसले पानी पनि नेपालीमा राम्रै भन्छ। अनि I need water भनिसके पछाडि मैले त्यहीँ भएको अझ भित्र चाहिँ मेरो बोतल र उसको बोतल छुट्टा छुट्टै थियो। अनि उसको बोतलको खाँदैन होला भनेर उसलाई पानी भित्रको पानी दिएँ होइन, मेरो ड्ररको, तर पनि त्यो खाएन। अनि अझ नर्सले चाहिँ के भनेको भने मतलब ल म अर्को वाटर ल्याइदिन्छु भनेर त्यो कप चाहिँ उतापट्टि लगेर नदेखेको ठाउँबाट फेरि पनि ल्याइदिनु भएको थियो। त्यसो गर्दा पनि होइन I don't need this water भन्यो क्या। अनि which water do you want to eat भनेको। अनि I need ice water भन्यो क्या। उसले चाहिँ बरफ हालेको पानी खान्छु भने होइन। सो मलाई लाग्यो धेरै तिर्खा लागेको होला। अनि I need milk shake होइन, अनि ब्रुसली खानु मन छ भन्दै थियो। अनि हिजो राति चाहिँ टोस्ट बटर अनि नान खाए, टोस्ट बटर अनि जाम खाएर सुतेको थिएँ। अनि सायद भोक नै लाग्यो होला भनेर अनि दुध अनि पानी लिइदिन्छु भनेर क्याफेटेरियनहरू सबै बन्द थियो नर्भिकै। अनि त्यस पछाडि गार्ड दाइले ऊ पर खुलेको हुन्छ भनेर देखायो। अनि गएर दुध र पानी ल्याएर दिएँ होइन। अनि सो त्यो पानी चाहिँ फ्रिजको पानी थियो। उसले कति खाएको भने नि 2 कप पानी स्ट्र नै नछोडिकन खाएको के, त्यति धेरै पानी खायो। अनि it's enough for me भने होइन। त्यस पछाडि उसले मतलब दुध खाने भने होइन। अनि दुध पनि खुवाउ भनेको, अनि यो दुध चाहिँ खान तातो छ भने क्या। त्यस पछाडि मैले तल गएर फ्रिजमा तताउनु दिएँ, जहाँबाट किनेको थिएँ त्यहीँबाट फ्रिजमा तताउनु दिइसके पछाडि उहाँले चाहिँ के भन्नुभयो भने जस्ट आधी घन्टा जति कुर्यो भने चाहिँ चिसो हुन्छ भन्नुभएको थियो। अनि आधी घन्टा जति चाहिँ कुरेँ, तर पनि चिसो धेरै चिसो चाहिँ भएन, मिल्क अब त्यो आइस नै चाहिँ बनेन। अनि माथि लगेर दिएको it's very hot भने होइन। अनि यो चाहिँ आधी घन्टा 1 घन्टासम्म राख, यसपछि खान्छु भने होइन। अनि उसलाई चाहिँ त्यस पछाडि गाह्रो हुँदै हुँदै गयो क्या, मतलब ऊ पनि सुत्यो होइन। अनि आधी 1 घन्टापछि चाहिँ दुध खान्छु भनेको थियो, दुध पनि त्यहीँ थियो। अनि त्यस पछाडि ऊ चाहिँ सुत्यो, ऊ पनि सुत्यो, म पनि सुतेँ होइन। अनि 5:30 बजीतिर आँखा खोल्दा चाहिँ उसलाई एकदम गाह्रो भएको थियो। नर्सहरूले सबै यता यता इसिजीहरू गरिरहेको थियो, ब्लड प्रेसरहरू चाहिँ सब घटिरहेको थियो, अनि फिभरहरू आइरहेको थियो। उहाँको चाहिँ जस्ट भनेको नि एकदम नर्मल हिजोसम्म भनेको जति बेला उठ्यो म गुड मर्निङ भन्थेँ होइन। अनि जति बेला सुत्छ गुड नाइट भन्थेँ, I love you, I love you too भन्थेँ। अनि उसले सबै एक्सप्लेन गर्थ्यो क्या, मेरो छोरी मरिसक्यो, म बाँचे पछाडि तिमीलाई लन्डन लान्छु, त्यस्तो हुन्छ नि। पर्सनल्ली पनि हामी यति धेरै गफ गर्थ्यौँ क्या। उसलाई साँच्ची नै एकदम इभन डक्टरले के भन्छ थियो भने उहाँको त्यो एकदम नर्मल भएको छ होइन, उहाँको त्यो छाला र हड्डीमा चाहिँ मासु मात्रै भरिदिनु बाँकी छ सम्म भन्नुभएको थियो क्या। अनि त्यसो गरिसके पछाडि इसिजीहरू हाल्यो होइन, अनि घटेन, अरू डक्टरहरू पनि आउनुभयो। अनि त्यहाँबाट उहाँलाई आइसियु सारियो। आइसियु पछाडि उहाँलाई एकदम गाह्रो भइरहेको थियो। अनि मैले भेन्टिलेटर पनि कन्सेन्ट गरिदिएँ, because लास्टसम्म हामी ट्रिटमेन्ट चाहिँ गर्छौँ भन्ने चाहिँ हाम्रो मेन कन्सर्न हो नि त। अनि मैले भेन्टिलेटर साइन गरिदिएँ। अनि बिचमा डक्टरले चाहिँ सबै औषधिहरू हालिसकेको छ भेन्टिलेटरमा पनि, तर पनि उहाँको बिपी चाहिँ जेरोको जेरै छ भनेर भन्नुभयो। सो चान्सेस कम छ भनिसके पछाडि यही हो अन्तिम गफ चाहिँ। उसले दुध खान्छु भनेर छोडेको थियो, तर खाना चाहिँ बाँकी नै थियो, दुध चाहिँ खुवाउन पाएन। अनि लास्टमा पनि एकदम ऊ थियो क्या, मतलब पछाडि पनि दुध खाने दुध खाने भन्दा चाहिँ होइन नखाने, अब चाहिँ नखाने भनेर भन्दै थियो। तर पानी चाहिँ एकदम मजाले हुन्छ नि, कति धेरै तिर्खा थियो, त्यस पछाडि मेटाएँ भनेको टाइपले खाइरहेको थियो।
त्यसपछि अन्तिममा चाहिँ जुन डेथ भएको कुराहरू यहाँलाई कसरी इन्फर्म भयो?
अन्तिममा डाक्टरले बोलाउनु भयो होइन, अनि डाक्टरले बोलाइराख्दाखेरि चाहिँ डेथ डिक्लेयर भन्दा पनि त्योभन्दा नि मुटुको भल्भ बन्द भइसकेको थियो। अनि डाक्टरले बोलाउनु भएपछि म गएँ होइन, फोन आएको थियो because म चाहिँ त्यहाँ भएको कारणले मलाई फोन गरेको थियो होइन। अनि म गइसके पछाडि उहाँले चाहिँ सिआरपी कि के मुटुको भल्भ रोके पछाडि यस्तो थिचेर गर्दो रहेछ क्या, अनि थिचेर गर्ने भनेर बोलाएको थियो। अनि डाक्टरले थिची पनि राख्नु भएको थियो, तर पनि यसै कुनै रियाक्सन भएको थिएन होइन। सो अनि पछि चाहिँ आधी घन्टा पछाडि चाहिँ जे पनि हुनसक्छ, त्यो सक्सेस भएन भन्ने भन्दै हुनुहुन्थ्यो। अनि पछाडि डेथ डिक्लेयर भयो।
देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन चाहेँ। दोस्रो म मिडियाकर्मी सम्पूर्ण मित्रहरूलाई पनि सम्झिन चाहेँ। तेस्रो कुरा यो फिलिप बचाउ अभियानको सम्पूर्ण टिमलाई पनि सम्झिन चाहेँ। 13 गतेको दिन साँझ पख प्रवीण श्रेष्ठ भाइले सानो हेल्प गरिदिनु पर्यो दिदी, हामी त फिलिप बचाउ अभियानमा छौँ भनेर उहाँले जानकारी गराउन साथ हामी एउटा अत्यन्तै एकदम महत्त्वपूर्ण मिटिङमा बसेका थियौँ र हामी चाहिँ तुरुन्तै हामी आयौँ। आइसकेपछि फिलिप जुन बेलायती नागरिक हुनुहुन्थ्यो र उहाँलाई बचाउने अभियानमा टिमहरू चाहिँ एकदमै अग्रसर हुनुहुन्थ्यो र नयाँ नयाँ केही पुराना साथीहरूलाई चिने पनि थिएँ र नयाँ नयाँ साथीहरू चिन्ने मौका पनि पाएँ। क्रिस्टिना बहिनीलाई पनि मैले त्यहीँ चिनेँ। अनि त्यसपछि हामीले अब मैले त्यस दिन मिडियाकर्मीसँग के भनेको थिएँ भने फिलिपलाई एयरपोर्टसम्म पुगेर माला लगाइदिएर एयरपोर्टबाट बिदा गरेको हेर्ने इच्छा छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना मैले गरेका थिएँ। तर आज एकाएक फेरि मलाई त्यही प्रवीण भाइले फोन गर्नुभयो अनि त्यसपछि उहाँको निधनको खबरले मलाई एकदमै मर्माहित बनाएको छ। म एकदमै दुखी भएको छु। एकजना विदेशी नागरिक नेपालमा आएर अनि त्यसपछि बिरामी हुनु, बेवारिसी हुनु, त्यसपछि फेरि नेपालीहरू एउटा नागरिकहरू अनि उहाँको साथी बनेर, उहाँको हिमायती बनेर, उहाँको उपचारमा देश विदेशमा पैसा जम्मा गरेर उहाँलाई चाहिँ नर्भिक जस्तो अस्पताल जहाँ सर्वसाधारण नागरिकले उपचार त परे जाओस् त्यहाँ उभिन पनि हम्मे हम्मे पर्ने ठाउँमा नेपालको पहिलो ठुलो हस्पिटल, त्यस्तो अस्पतालमा लगेर उपचार गराउँदा गराउँदै पनि आज 12-13 दिनको दिन उहाँको चाहिँ मृत्यु भयो। तर उहाँको उपचारमा नेपालीले कुनै कसर बाँकी राखेको छैन। उहाँलाई चाहिँ एकदमै नेपालको पनि नाम एकदमै उच्च बनाएको छ। अब उहाँको मृत्यु भनेको जन्म र मृत्यु त स्वाभाविकै छ, जन्मपछि मृत्यु त अवश्य जसको पनि हुन्छ। तर पनि डाक्टर पनि भगवान् होइनन्, तर डाक्टरले नचाहेका पनि होइनन्। सबैको चाहना हुँदाहुँदै, सबैको इच्छा हुँदाहुँदै हामी दिनरात नभनी खटिरहँदा पनि उहाँको देहान्त भयो। त्यसले त हामीलाई एकदमै भित्रदेखि नै मर्माहित, एकदमै झुन्झुलाट बनाइदिएछ। एकदमै हामी दुःखी भएका छौँ, हाम्रो सम्पूर्ण टिम दुःखी भएको छ। अब रह्यो कुरा के भने हामीले फिलिप बचाउ अभियानमा फिलिपको उपचार हुँदै गर्दाखेरि ब्रिटिस जस्तो बेलायती राजदूतावास नेपालमा छ, हामीले बेलायती दूतावाससँग पुग्न सक्ने हाँगाबिँगा के के हुन सक्छन्, नेपाल सरकारका जस्तो परराष्ट्र मन्त्रालय र हामीले गृह मन्त्रालयलाई पनि समात्यौँ। परराष्ट्र मन्त्रालयमा पनि कुराकानी गरिसकेपछि उहाँहरूको साथ सहयोग पाउने, उहाँहरूले चाहिँ हामीले सकेको गर्छौँ भन्ने कुराहरू जानकारी गराउनु भयो। अनि त्यसपछि हामी फेरि हामी दोस्रो पटक गृह मन्त्रालय गयौँ। गृह मन्त्रालयमा जाँदाखेरि पनि हामीलाई गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी सरले सिधै अध्यागमन विभागमा फोन गरेर ईश्वरी राज पौडेल सरसँग कुराकानी गर्नुभयो र हामी चारजनाको टिम थियो, हामी चारजना टिम फेरि अध्यागमन विभाग पनि गयौँ र त्यहाँ पनि बसेर फिलिप बचाउ अभियानको लागि चाहिँ उहाँले तपाईँहरू मात्रै हुनुहुन्न, हामी पनि छौँ, तपाईँहरू 3 फिट उफ्रिनुहुन्छ भने म पनि 3 फिट उफ्रिने हो, हामी सँगै छौँ, साथमै छौँ, मैले सकेको सहयोग गर्छु भन्नुभयो। त्यति मात्रै होइन, हाम्रो सामुन्नेमै उहाँले चाहिँ ब्रिटिस एम्बेसीलाई फोन पनि गर्नुभयो। ब्रिटिस एम्बेसी कस्तो लाजमर्दो, कस्तो घिनलाग्दो शब्द, मलाई त अलिकति पनि मैले कल्पना पनि गरेको थिएन, यति अपशब्द झुटो बोल्छ भनेर मैले सपनामा पनि सोचेको थिएन। त्यहाँ त हाम्रै सामुन्नेमा एम्बेसीले गरिराखेको छ भनेर भन्यो, जबकि एम्बेसीले अहिले उहाँको मृत्यु हुँदाखेरि मृत्यु भएको खबर पनि पाइसक्दाखेरि पनि हेर्नसम्म पनि आएन। उसको लागि जीवन र मृत्यु त केही पनि रहेनछ, सबै शून्यता रहेछ जस्तो मलाई महसुस भयो। उहाँले फोन गर्नुभयो। त्यसपछि हामी हामी अर्को दिन लगत्तै हामी कन्सुलरसँग भेट्न पनि हामी गयौँ। कन्सुलरसँग भेट्दाखेरि पनि एम्बेसीले गरिरहेछ तर उहाँ उसले गरेको कुराहरू भन्न मिल्दैन भन्ने कुराहरू पनि बाहिर आए। त्यसपछि फेरि हामीलाई हिजो प्रेसमा उहाँ अफिसरहरूले बोलाउनु भएको छ भनेर भन्यो। हाम्रो चारजनाकै टिमलाई बोलाउनु भएको थियो, हामी गयौँ। त्यहाँ गएर पनि कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ गरिरहेछ चाहिँ भन्ने, तर गरेको के हो भन्ने कुरा थाहा भएन। एकदमै उहाँहरूले त्यो रिस्पोन्स नै नलिने, भोलि बिहान उहाँको डेथ भयो भने वा उहाँ जीवितै रहँदाखेरि पनि तपाईँहरूले गर्न सक्ने कुराहरू के हो त, तपाईँहरूले गरेको भनेको के हो त भन्ने कुराहरूलाई पनि हामीले अगाडि राख्यौँ। तपाईँले हामीले गरिरहेछौँ भनेर तपाईँको न्युजमा लन्डनमा चाहिँ न्युजहरू निस्किराखेका छन् र विदेशमा बसेका नेपालीहरू या स्वदेशमा बसेका नेपालीहरूले त्यो सामाजिक सञ्जालसँग त्यो न्युजसँग जोडिएकाले होइन एम्बेसीले गरिरहेको रहेछ अनि नेपालीहरूले चाहिँ के डलर खाएर गरेको हो त भन्ने कुराका कमेन्टहरू पनि आउँदाखेरि हामीलाई चाहिँ एकदमै दुःख लागेको छ। किनभने टिमले बेलायती फिलिप बचाउ अभियान टिमले चाहिँ निरन्तर रूपमा चाहिँ फोन गरिराखेको छ, उहाँहरूको सम्पर्कमा गएको छ, उहाँहरूसँग मिटिङ बसेको छ, म पनि त्यो मिटिङमा सामेल छु, नेपाल सरकारलाई पनि झकझकाएको छ र यहाँ टिमले के भन्छ फिलिपको उपचारको लागि रकम पनि जम्मा गरेको छ, दिनरात नभनिकन खटेको पनि छ, डाक्टरले बोलाउँदा त्यही टिमलाई बोलाउँछ, तर एम्बेसीले हामीले गरिरहेको छु भनेर लाज पचाएका जस्ता यस्ता शब्दहरू प्रयोग गर्दाखेरि मलाई साह्रै घृणा लागेको छ एम्बेसीदेखि। र एउटा मानवलाई बचाउँ भन्ने सोचको जुन उनीहरूको बिच सोचमा एकदमै कस्तो भने साँच्चै भन्छु म त साँच्चै दिमागमा किरै पऱ्यो हो कि क्या उनीहरूको जस्तो मलाई महसुस भइरहेछ। किनभने यस्तो चाहिँ मानव भएर मानवलाई गर्नु हुँदैन। हामी एउटा मानवका पुजारीहरू, मानवीयता बचाऊ, मानवलाई बचाऊ भनेर एउटा हामीले विदेशी नागरिकलाई पनि हामीले अतिथि देवो भव भनेर एउटा नेपालमा उसको साथी बनेर उसको हिमायती बनेर हामीले चाहिँ साथ सहयोग गरिरहँदाखेरि उनीहरूले आँखामा पट्टी बाँधेर अनि त्यसपछि उनीहरूले त्यो अपशब्द दिमाग चलाए जसले चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पनि पर्यो। तर हिजोकै मात्रै कुरा हो, हामीले हिजो मात्रै भेटेका थियौँ ब्रिटिस एम्बेसीमा गएर, तर आज उहाँको डेथ भयो। डेथ भएको जानकारी पाउँदाखेरि पनि उहाँहरूबाट कुनै रिस्पोन्स नभएको देख्दाखेरि मानिसको मूल्य उहाँहरूको नजरमा, ब्रिटिस सरकारको नजरमा र यहाँ नेपाली के भन्छ बेलायती दूतावासको नजरमा शून्य रहेछ भन्ने कुराको मलाई चाहिँ आज आभास भएको छ। यति भन्दै बेलायती नागरिक फिलिपलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद, नमस्कार।
जुन हामीले अब फिलिस बचाउ अभियान गर्दै गर्दा चाहिँ कारणवश अभियान चलाउँदै गर्दा उहाँको राम्रो उपचार गर्दा गर्दा पनि उहाँ चाहिँ आज बित्नुभयो र हामी सबैजना दुखी छौँ। र साथै यसमा जसैले जहाँ जहाँ जसले हामीलाई सम्पूर्णले सहयोग गर्नुभएको छ उहाँहरू पनि सायद दुःख नै हुनुहुन्छ होला, दुःखी नै हुनुहुन्छ होला जस्तो लाग्छ। र एउटा एकदम यो के अब बोल्नै नसक्ने क्षण भन्दा नि भयो, यसलाई चाहिँ हामीले चाहिँ अब कल्पना पनि गरेका थिएनौँ। हिजोसम्म एकदम राम्रोसँग बोल्नु भयो, खानुभयो, बिरामी आज एक्कासी नै तपाईँको एमआइसियु हुँदै भेन्टिलेटरमा हाल्नुपर्ने अवस्थामा सृजना भयो र त्यही सिलसिलामा चाहिँ उहाँ चाहिँ दिवंगत पनि हुनुभयो। र उहाँको अहिले पार्थिव, उहाँको यो जुन शरीर छ, जुन पार्थिव शरीर, उहाँले चाहिँ अहिले हामीले नर्भिकमै राखेको अवस्था छ। किन भन्दाखेरि अब आज शनिबार र भोलि आइतबार दुई दिन चाहिँ तपाईँको एमबिसी बन्द भएको कारणले चाहिँ उहाँको इन्फर्मेसन चाहिँ हामीले एमबिसीले जानकारी दिइसक्यौँ। तर त्यहाँको एमबिसीले जानकारी दिँदा पनि उहाँको अफिसियल कामहरू चाहिँ सोमबार नहुने भएको कारणले चाहिँ हामी सोमबारसम्मको उहाँको यो शरीर चाहिँ नर्भिकमै राख्छौँ। र साथै हामीले चाहिँ यो जहाँ जहाँ तपाईँ नेपाल सरकारको मातहतमा पुग्नुपर्ने सम्पूर्ण निकायहरूलाई हामीले खबर गरिसकेका छौँ र भोलि हामी त्यसको लागि सिलसिलामा हामी के कसरी गर्ने, कसरी के गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ। र साथै उहाँको यो आत्माले चिर शान्तको कामना गर्दछौँ।